जय श्री कृष्ण, जय श्री राधे। 2082 साल जेठ महिनाको 24 गते शनिबार, तदनुसार 7 जुन 2025 को दिनमा निर्जला एकादशीको व्रत रहेको छ। यो निर्जला नाम गरेको एकादशीको के महिमा छ र तुलसीको दल कसरी राख्ने, यी सबै चर्चाहरू हामी आजको भिडियोको माध्यमबाट जानकारी लिनेछौँ। विशेष गरेर जेठ महिनाको शुक्ल पक्षको एकादशीलाई निर्जला एकादशी भनिन्छ। यो नामबाटै स्पष्ट छ, जलरहित अर्थात् जललाई पनि त्यागेर व्रत बस्ने एकादशीको नाम हो निर्जला एकादशीको व्रत। विशेष गरेर यो एकादशीको व्रत बस्दाखेरि 24वटै एकादशीको व्रत बसे बराबरको फल प्राप्ति हुन्छ। धेरै महत्त्वपूर्ण एकादशी हो निर्जला एकादशी। त्यसैले 24वटै एकादशीको व्रत बसे समानको पुण्य र फल निर्जला एकादशीको व्रत बस्नाले पाइन्छ। भीमसेनले कष्टपूर्वक अन्य एकादशीको व्रत बस्न नसकेपछि व्यासका मुखारविन्दबाट एकादशीको व्रत नबस्ने व्यक्ति नरकमा जानुपर्छ भनेर स्पष्ट रूपमा वर्णन गरिसकेपछि भीमसेनले पनि वर्षको यो निर्जला नाम गरेको एकादशीको व्रत बस्नु भएका कारणले यसलाई भीमसेनी एकादशी पनि भनिन्छ। यसैले यत्नपूर्वक, प्रयत्नपूर्वक, श्रद्धापूर्वक, भक्तिपूर्वक जललाई अन्नलाई त्यागेर निर्जला एकादशीको व्रत बस्नु पर्दछ। त त्यो निर्जला एकादशीको दिनमा बिहान सूर्योदयदेखि लिएर भोलिपल्ट बिहान सूर्योदय पर्यन्तका लागि जल निषेध गरिएको छ। जल, अन्न यी सबै कुराहरू निषेध गरिएको छ। यसैले यदि जलको लागि अर्थात् पानी नपिकन कसरी व्रत बस्ने भन्ने किसिमको अवस्था हजुरहरूलाई लाग्दछ भनेदेखि सूर्योदय पूर्व जलपान गर्न सकिन्छ। त सूर्योदय हुनुभन्दा पहिला र अनि भोलिपल्ट सूर्योदय पछि जलपान गर्नका लागि निषेध छैन। त यो प्रकारले श्रद्धापूर्वक, भक्तिपूर्वक निर्जला नाम गरेको एकादशीको व्रत बस्न सकिन्छ। त त्यो एकादशीको दिनमा अब अन्य एकादशी जस्तै श्रद्धापूर्वक भगवान श्रीहरि गोविन्दको आराधना गर्ने, पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने, घरमा भएका आफ्ना शालिग्राम त्यसै गरी भगवानका स्वरूपहरूमा पञ्चामृत स्नानपूर्वक अनि चन्दन, तुलसी पत्र लगायत पवित्र चिजहरूद्वारा भगवानको उपासना गर्ने, भक्ति गर्ने, सकेको जप गर्ने, ध्यान गर्ने, पूजा गर्ने, पाठ गर्ने, न्यास गर्ने। किनकि एकादशीका दिनमा गरिएका समस्त किसिमका पवित्र कर्म ती सबै अक्षय फल दिनेवाला हुन्छन्। भगवान स्वयं श्रीकृष्ण बताउनुहुन्छ एकादशीमा गरेका पवित्र कर्मको फल कि तत्सर्वम अक्षयं प्रोक्तः एतत् कृष्णस्य भाषितम्। ती एकादशीका दिनमा हामीले जेसुकै गरौँ तत्सर्वम अक्षयं प्रोक्तः, अक्षयमा अर्थात् त्यसको पुण्य क्षय हुँदैन, त्यस्तो पावन दिन हो एकादशी। चाहे हामीले स्नान गरौँ श्रद्धापूर्वक तीर्थमा, घरमा भगवानको स्मृतिपूर्वक स्नान गरौँ, त्यो पनि अक्षय फल दिनेवाला छ। त्यसै गरी गरेर दानले पनि अक्षय फल प्रदान गर्नेवाला छ। हवनादि कर्मले पनि अक्षय फल प्रदान प्राप्ति हुन्छ। त्यसै गरी भगवानका स्तोत्रहरू, स्तुति पाठ, वेद उपनिषदहरू, सहस्र नाम विष्णुका यी समस्त पाठहरू पनि अक्षय फल दिनेवाला छन्। त्यसै गरी जपादि कर्महरूबाट पनि अक्षय फल प्राप्ति हुन्छ। त निर्जला एकादशीका दिनमा अब विशेष के दान गर्ने भनेर बताउँदा निर्जला एकादशीमा दानको महिमा चाहिँ जलदानको ठुलो महिमा रहेको छ। किनकि विशेष जलरहित एकादशी भएका कारणले जलदानको महिमा बताइएको हो। यो जल घटामा, कमण्डलुमा अर्थात् कुनै पात्रमा राखेर प्रयत्नपूर्वक जलदानको अति ठुलो महिमा छ। त त्यसभन्दा पछाडि गाईदानको महिमा पनि अति ठुलो छ निर्जला एकादशीमा। अर्को कुरो अन्नदानको पनि ठुलो महिमा रहेको छ, वस्त्रदानको महिमा रहेको छ। त्यसै गरी कमण्डलु दानको महिमा रहेछ, अर्थात् जलपात्र दानहरूको महिमा रहेको छ, छाता जुत्ता आदि गरेका पवित्र चिजहरूको दानको महिमा त्यो निर्जला एकादशीको व्रतको दिनमा रहेको छ। यसैले निर्जला एकादशीका दिन श्रद्धापूर्वक भगवानको भक्तिपूर्वक पाठ पूजा आराधना गर्न सकिन्छ। र अर्को कुरो हो, यसलाई दल राख्ने एकादशी पनि भनिन्छ। विशेष गरेर निर्जला एकादशीका दिनमा तुलसीको दल तुलसीको मन्दिर अर्थात् तुलसीको मठमा विधिपूर्वक राखेर तत्पश्चात महिना दिनपछि आउने एकादशीमा तुलसीलाई सारिन्छ हरिशयनी एकादशीको दिनमा। त अब तुलसीको दल कसरी राख्ने भन्ने चर्चातर्फ हामी अगाडि बढौँ। विशेष आफ्ना नित्य कर्महरूबाट निवृत्त भएर आफ्नो बिहानका पाँच सेवाहरू भगवानको सेवाबाट निवृत्त भइसकेपछि आफ्ना जप आदि गरेका कर्मबाट निवृत्त भएर श्रद्धापूर्वक तुलसीको मठमा दीप कलश गणेश स्थापना गर्ने। त दीप भगवानका लागि, त्यसै गरी कलशमा समस्त तीर्थ र गङ्गादि नदीहरू वरुण भगवानको आह्वानका साथमा फुलपुष्पद्वारा पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने। गणपति भगवानको पूजा अर्चना आदि कर्म निर्विघ्नपूर्वक मेरो यो समस्त किसिमका कर्महरू सुसम्पन्न होस् भन्ने भावनाले आफूले श्रद्धापूर्वक प्रेमपूर्वक भक्तिपूर्वक दियो कलश गणेशको पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने, सारा श्रीमान श्रीमती सहित रहेर तुलसीका सानिध्यमा, तुलसीका मठका सानिध्यमा। तत्पश्चात अनि विधिपूर्वक अब तुलसीको मठमा नवीन सारा प्रकारले नयाँ त्यहाँ रहेको माटो लगायत नयाँ अत्यन्त पवित्र माटो ल्याएर त्यसैमा तुलसीको दल पूर्वपट्टि फर्केर श्रद्धापूर्वक तुलसीको दल राख्नु पर्दछ। अब पहिलेदेखि हजुरको मठमा तुलसीका वृक्षहरू अर्थात् तुलसी रहनु भएको छ भनेदेखि पहिलादेखि रहेका तुलसीका यदि हरियै भए पनि पुरानो तुलसीलाई उखेलेर त्यसलाई चाहिँ टाढा बनाएर अनि औपचारिक रूपमा निर्जला एकादशीका दिनमा चाहिँ तुलसी सारा प्रकारले दल राख्नु पर्दछ। त पहिलेदेखि रहेको तुलसीलाई पूजाआजा गरेर यही हुन्छ भन्ने किसिमको अवस्था रहेन, यसैले त्यसलाई तुलसीको मठबाट टाढा बनाएर मैले चाहिँ आजदेखि अब औपचारिक रूपमा तुलसीको दल राखेर तुलसीको सेवा प्रारम्भ गर्नेछु भन्ने भावले पहिला रहेको तुलसीलाई टाढा बनाएर उखेलेर अनि त्यसभन्दा पछाडि नयाँ तुलसीको दल राखेर विधिपूर्वक अब पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने, भगवानको स्वरूप राखेर नारायणको स्वरूप अनि परमात्मा श्री बालकृष्णको स्वरूपहरू राखेर पूजा अर्चना आदि कर्म सम्पन्न गर्न सकिन्छ तुलसीको सानिध्यमा। याद गर्नुहोला, तुलसीका सानिध्यमा अन्य देवीका प्रतिमा स्वरूपहरू, त्यसै गरी शिवका प्रतिमा अर्थात् शिवलिङ्ग अर्थात् शिवका मूर्तिहरू, यी चिजहरू भने राख्न मिल्दैन। त शालिग्राम राखेर पूजा अर्चना आदि कर्म र भगवान श्री हरिका स्वरूपहरू राखेर पूजा अर्चना आदि कर्म सम्पन्न गर्न सकिन्छ। यस प्रकारले श्रद्धापूर्वक भक्तिपूर्वक तुलसीको दल राखेर अनि दिनभर सारा प्रकारले भगवानको जे सकिन्छ, चाहे नाम जप गरौँ त्यो पनि अक्षय फल दिनेवाला छ, चाहे पाठ गरौँ, कथा सुनौँ, भगवानको श्रद्धापूर्वक रहेर बेलुकी सकिएको जागरामादि कर्महरू सुसम्पन्न गरेर भोलिपल्ट आफ्ना नित्य कर्महरू सकिसकेपछि निर्जला एकादशीको पारायण गर्न सकिन्छ, पूर्ण गर्न सकिन्छ। यसैले यसरी अत्यन्त 24वटै एकादशीको व्रत बसे बराबर पुण्य प्राप्ति हुने र अरू नसक्नेले पनि, अरू व्रतहरू अरू दिन एकादशीको व्रत बस्न नसक्नेले पनि श्रद्धापूर्वक यो निर्जला एकादशीको व्रत चाहिँ नछोडिकन बस्नुपर्दछ। शास्त्रले यही कुरो र यही महत्त्व दर्शाएको छ निर्जला एकादशीको दिनमा। त हामीले पनि श्रद्धापूर्वक भक्तिपूर्वक यो निर्जला एकादशीको व्रत बसेर पूर्ण सबै एकादशीको फल प्राप्ति हुने किसिमको व्रत हामीले पनि नछोडौँ। सबैका लागि भगवान परमात्मा प्रभुले कृपा वर्षाउनुहोस्। जय श्री कृष्ण।